काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर १ साङ्लामा सम्भु बहादुर कार्कीले गर्नुभएको मौरी पालन सम्बन्धी भिडियो लिएर उपस्थित भएका छौँ। उहाँले माउरी पालन गर्दा के के गर्नुभएको छ, उहाँको माउरी पालन कहिलेदेखि गर्दै आउनुभएको छ र किन माउरी पालनमा लाग्नुभयो र के छ माउरी पालनको अवस्था नेपालमा र माउरी पालन व्यवसायबाट कस्तो आय आर्जन गर्न सकिन्छ, यसै विषयमा रहेर हरि भेटुवालले गरेको कुराकानी यहाँहरूलाई आज हामी देखाउन गइरहेका छौँ।
जय मौरी। म सम्भु बहादुर कार्की, तारकेश्वर कञ्चन कृषि फार्म। मसँग मौरी अहिले सेरेना 50 प्लस 50 घर प्लस छ, मेलिफेरा 100 घर प्लस छ।
अनि जुन यो तपाईँले मौरी पालन चाहिँ कहिलेदेखि गर्दै आउनुभयो?
2063 सालदेखि
अनि तपाईँलाई मौरी पालन गर्न प्रेरणा कसरी जाग्यो?
मैले अर्ग्यानिक तरकारी गर्ने भनेर सुरु गरेको थिएँ। अनि अर्ग्यानिक हो भनेर कसरी प्रमाणित गर्ने भन्दै थिएँ। अनि त्यसो भन्दाखेरि अब होइन, मौरी राखेपछि विषादी प्रयोग हुँदैन भन्ने थाहा हुन्छ भन्ने ढङ्गले मौरीमा प्रवेश गरेँ अनि मौरीमै डुब्न थालेँ।
कसरी चाहिँ त्यो विषादी प्रयोग भएन भन्ने थाहा पाइन्छ मौरी चाहिँ जुन तपाईँले भने तरकारी?
मौरी जहाँ राखिन्छ त्यहाँ विषादी प्रयोग गरियो भनेदेखि मौरी नष्ट हुनसक्छ।
हजुर
विषादी र मौरी एकै ठाउँमा रहन सक्दैन
हजुर।
र विषले त सबैलाई मार्छ नै। र मैले उत्पादन गरेका जति पनि तरकारीहरू छन् ती विषमुक्त हुन्छन्।
अनि तपाईँले जस्तै वार्षिक कति मह उत्पादन गर्नुहुन्छ?
3000 केजीदेखि 4000 केजीसम्म।
ए, अनि त्यसबाट कति आय आर्जन हुन्छ, के छ यसको?
अब यसको ठ्याक्कै एक्ज्याक्ट डाटा भन्दा पनि यसलाई अब मासिक 1 लाखदेखि 50,000, 50,000देखि 1 लाख 1.5 लाखसम्म बस्न सक्छ।
जुन यो काठमाडौँको उत्तरी भेगमा छ साङ्ला, अनि यहाँ पालन गरिरहनु भएको छ, यो मौरी पालन गर्दा चाहिँ के के गर्नुपर्छ यो?
मौरी पालन गर्दा विशेषतः मौरीको विषयमा सामान्य ज्ञान हुनुपर्छ। अनि त्यस पछाडि मौरीका गतिविधिलाई हामीले ह्यान्डल गर्दै जाँदाखेरि अटोमेटिकली त्यो चाहिँ अगाडि बढ्न सक्छ। अनि मौरी फेरि एकै ठाउँमा एउटै स्रोतमा हुन सक्दैन। योलाई चाहिँ माइग्रेसन अथवा चरीचरणको लागि लानुपर्छ। जहाँ जहाँ पुष्पफुल जुन जुन सिजनमा जुन जुन ढङ्गले यो उत्पादन हुन्छ, के अरे पुष्परस भएका फुलहरू हुन्छन्, त्यही त्यही ठाउँमा लान सकियो भने अझै प्रचुर यसको सम्भावना छ। र नेपालमा अहिलेसम्म 3000 टन मौरी मह उत्पादन हुन्छ, सम्भावना चाहिँ 30,000 टनको छ।
अनि अहिलेको समय अनुसार चाहिँ यसको चक्र कति कति पटक कस्तो फुल फुल्ने हुन्छ कि ऋतु अनुसार हुन्छ, के छ यो?
यो फुल फुल्ने क्रम चाहिँ कार्तिकदेखि अर्को असोजसम्म ऋतुअनुसार पनि र हिमालदेखि तराईसम्म। अब अहिले हामी यतिखेर तराईका विभिन्न ठाउँमा, हाम्रै मध्य पहाडका पनि विभिन्न ठाउँमा तोरी प्रशस्त फुलिराखेका छन् भने इलामदेखि डडेलधुरासम्म अहिले चिउरी फुलिरहेको अवस्था छ। यो चाहिँ असोजदेखि माघसम्म ठाउँ हेरेर फरक ढङ्गले यो चाहिँ ठाउँअनुसार फरक फरक ढङ्गसँग यस फुल पाइन्छ।
अनि जुन तपाईँले उत्पादन गर्नुभयो महको बजारीकरण चाहिँ कसरी गर्नुहुन्छ, कसरी बिक्री वितरण गर्नुहुन्छ?
अब मैले चाहिँ अहिलेसम्म कन्ट्याक्टमै हो र केही होलसेलमा पनि पठाउने गर्छु। र विशेषतः
देश विदेशतिर जान्छ कि जाँदैन, के छ?
देश विदेशमा, देशका त धेरै भागमा जान्छ र विदेशमा यसलाई ठ्याक्कै के अरे यसरी पठाउने भन्ने चाहिँ भएको छैन। त्यसको लागि चाहिँ अब धेरै मापदण्ड पुरा गर्नुपर्छ। त्यो मापदण्ड पुरा गर्ने तयारीमा छु।
भनेपछि तपाईँ विदेश पठाउने तयारीमा नै हुनुहुन्छ।
हजुर हजुर।
जुन अहिले नेपाल सरकारले कृषि क्षेत्रमा विभिन्न अनुदान प्याकेज कार्यक्रमहरू ल्याइरहेको हुन्छ, स्थानीय सरकारदेखि प्रदेश सङ्घसम्म, अनि यसबाट चाहिँ केही तपाईँलाई लाभान्वित हुने केही कार्यक्रमबाट लिनुभएको छ कि छैन, के छ?
अब यो हामी के अरे PMP कार्यक्रम अन्तर्गत प्रधानमन्त्री आधुनिकीकरण अन्तर्गत कृषि आधुनिकीकरण अन्तर्गत एउटा कार्यक्रम समावेश भएको छ र यससँग जोडिएर हामी धेरै 8-9 जना साथीहरूले लाई चाहिँ यसबाट सपोर्ट दिएर काम अगाडि बढाएका छौँ।
जुन जस्तै मौरी पाल्न चाहने किसानहरूको लागि के गर्नुहुन्छ तपाईँले? तालिम पनि दिनुहुन्छ कि के छ?
तालिम भन्दा पनि अब सामान्य जानकारी गराउँछौँ र बेसिक जानकारी चाहिँ हामी गराउँछौँ। त्यो चाहिँ 2-4 घन्टा हामी बसेर यसलाई यसरी यसका चाहिँ पहिचान र ह्यान्डलिङका विषयमा हामी छलफल गरेर पढाउन सक्छौँ।
अनि अहिले तपाईँले जुन यो उत्पादन गरिनु भएको छ महको चाहिँ यो सिजन अनुसार अहिले तपाईँले माउरी चाहिँ के अन्त चराउन लानु भएको छ कि के छ? फुल अनुसार स्रोत हुन्छ भन्नुभयो।
यस अहिले मेरो मौरी मेलिफेरा मौरी चाहिँ अहिले दाङमा छ। त्यहाँ चाहिँ चिउरी र तोरी दुवै कुरा पाइन्छ र त्यस पछाडि हामी चिउरी र तोरीको समाप्तिपछि त्यहाँबाट हामी फेरि तल तराईतिर झार्छौँ, त्यहाँ पनि तोरी नै हुन्छ। र त्यस पछाडि हामी फेरि केही समय पछाडि फेरि यो रुदिलोको जङ्गलतिर हामी लिएर जान्छौँ र रुदिलो सकिएपछि फेरि त्यो काठमाडौँ नै आउँछ।
जुन यो काठमाडौँबाट हाम्रो उत्तरी भेग शिवपुरी राष्ट्रिय नागार्जुन निकुञ्ज छ, यो पेरिफेरीमा यहाँ चाहिँ माउरी पालनको सम्भावना के छ? यो तपाईँको
सेर विशेष गरेर स्थानीय जातको मौरी पाल्न सकिन्छ यहाँ। यसमा चाहिँ प्रचुर सम्भावना छ र यसमा यहाँ छँदाखेरि चाहिँ वर्षमा 2 पटकदेखि 3 पटकसम्म मह काट्न सकिन्छ र विशेष गरेर ब्रिड गर्न सकिन्छ यहाँ फेरि, किन भन्दा पोलनको सम्भावना भएको हुनाले मौरीलाई वृद्धि गर्ने काम चाहिँ उपत्यकाको धेरै ठाउँमा सम्भव छ।